क्लियर छ कुरा? 2076को क्वेसन हामीले कहाँ पुगेका थियौँ भन्दाखेरि अघिल्लो भिडियोमा वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाई कसरी निकाल्ने भन्ने मामलामा पुगिरहेको थियौँ है। हामीलाई क्यास रिसिप्ट के अरे आफ्टर ट्याक्स भनेर 4,90,000 दिएको थियो, त्यहाँदेखि सुरु गऱ्यौँ। त्यो 2% घटाएर 4,90,000 दियो भनेपछि त 2% घटाउनुभन्दा अगाडि त 5 लाख थियो होला नि त। 2% भनेको 5 लाखको 2% भनेको 10,000, 5 लाखबाट 10,000 घटायो 4,90,000। त्यसरी बुझ्यो भने भयो। म त्यसरी बुझ्दैन भन्यो भने क्यास रिसिप्ट बिफोर ट्याक्स कसरी निकाल्ने भन्दाखेरि 4,90,000 अपन 100 माइनस त्यो ट्याक्सको पर्सेन्टलाई घटाइदिने भनेपछि 90% भयो। 90% भनेको 0.90 के अरे 0.98 भनेपछि भन्नु खोजेको ट्याक्स कति भयो भन्दाखेरि यहाँनिर ट्याक्स निकाल्ने हो भने ट्याक्स कति तिर्नु परेछ त उनीहरूले? ट्याक्स कति रहेछ भन्दाखेरि 5 लाख रुपियाँ पाउनु पर्ने बिफोर ट्याक्स 5 लाख पाउनु पर्ने, 4,90,000 पायो भनेपछि 10,000 ट्याक्स भएन त। यसरी बुझ्यो पनि भयो। होइन म यस्तो बुझ्दैन, म यस्तो भाषा बुझ्दैन भने अर्को आइडिया पनि छ, अर 5 लाखको 2% हान नि त, आउँदैन 5 लाखको 2% हान, 2% भनेको ट्याक्स भनेकै छ होइन र? कुरो उयो होइन र? 20 तिया 60 भने जस्तो 3 20 60 भनेको कुरा उयो हो। कुरा यसरी जहाँबाट पनि बुझ्नु पर्यो। ट्याक्स कति रहेछ भन्दाखेरि 10,000 रहेछ। यो ट्याक्स पनि खर्च हो, यहाँ डेबिट त राख्नुपर्छ है। खर्च अहिले राख्छु मैले, अहिले म राखिहालौँ नि त। अहिले के छ र, टु ट्याक्स, ट्याक्स पेड भनेर राखौँ। यो कुरो बुझिहाल कसरी आयो त ट्याक्स पेड। त्यो 5 लाख पाउनु पर्ने 4.90 मात्र पायो, 2% ट्याक्स घटायो, 5 लाखको 2% भनेको 10,000 हो भनेर बुझे पनि भयो, अथवा 5 लाखमा 4.90 पायो, बाँकी ट्याक्समा गयो भनेर डेबिटतिर राख्नु पऱ्यो है, नझुक्किनु फेरि त कहिले ट्याक्सको कुरा गऱ्यो भने नझुक्किनु। यो एकदम चार्मिङ क्वेसन छ, यो अलिकति लेन्दी क्वेसन छ, ठुलो छ, यहाँ अलिकति के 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 झुक्याउने क्वेसन छ, त्यो भएर मैले गरेको हो। ल ल हेर अब वर्क सर्टिफाई कसरी आयो त? यहीँ क्यास रिसिप्ट अपन 20% रिटेन्सन गऱ्यो भने 80% दियो। 80 भनेको कति? 80% हो। 80% भनेको 80 अपन 100 हो। 80 भनेको 0.80। ल अनि वर्क अनसर्टिफाई 15% वर्क सर्टिफाई भनेको छ कि छैन हेर त, यहाँ भनेको छ the architect, architect भनेको इन्जिनियर, बालेन इन्जिनियर, बालेन त चिन्छौ नि, बालेन इन्जिनियरले के गर्यो भन्दाखेरि गयो फिल्डमा, गएर उसले के गर्यो भन्दाखेरि ए 20% चाहिँ काम कम्प्लिट भएको छैन, 80% मात्र पैसा देऊ भन्यो। 6,25,000को 80% हान न त्यही 5 लाख। को बोल्ने हो?
ए ल।
ल 80% आयो भयो भनेपछि कति आयो भन्दाखेरि 6,25,000। अब the engineer architect has been estimated 15% of value of work certified. के बोल्नु लाग्यो मान्छे यार। Value of work uncertified र त value of work done yet to certify भने वर्क अनसर्टिफाइड हो है। भ्यालु अफ वर्क डन काम भइसकेको तर इन्जिनियरले साइन नगरेकोलाई भन्छ, काम भइसकेको तर इन्जिनियरले ठिक छ भनेर साइन नगरेको, इन्जिनियर नआएको फिल्डमा हेर्नलाई हो। रोडमा बाटोघाटोमा आउँछ नि इन्जिनियरले, ल काम भयो भन्दै नापजाप गर्छ, के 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 मेसिन ल्याएर हेर्छ, कति गहिरो कति गिट्टी बालुवा हालेको छ, के गरेको छ भनेर हेर्छ, त्यसलाई भन्छ वर्क सर्टिफाइड। वर्क अनसर्टिफाइड भनेको एट not certify भनेको वर्क अनसर्टिफाइड हो। 15% छ अरे, 15% भनेको वर्क सर्टिफाइडको 15% भनेको मतलब 6,25,000को 15%, यो कति 93,750, 6,25,000 प्लस 93,750 जोड्ने 7,18,750, 7,18,750। ल कुरो बुझिहाल अब। ल अब यति नै हो जस्तो लाग्छ, के छ र केही छुट्यो जस्तो लाग्दैन। ल सबै जोड्ने, डेबिटतिर प्रफिटलाई निकाल्ने, कति आयो क्रेडिट साइडतिर जोड्यो भने 8,75,750। यहाँ पनि 8,75,750 आउनु पर्यो, आएन, आउँदैन होइन, आएन भने हामीले नोसनल प्रफिट भनेर भन्छौँ यसलाई, अनुमानित नाफा, नोसनल प्रफिट, नोसनल प्रफिट, अनुमानित नाफा कति आयो त? घटाओ, योबाट डेबिट क्रेडिटकोबाट डेबिटको सबै घटाइदिने, डेबिटको कति आयो यसो जोडौँ है त। डेबिटको आयो यति गरेपछि 4,70,000 आयो। 8 8 75बाट 4 70 घटायो, 3,98,750, 3,98,750। ल ल, यहाँसम्म कसैको चित्त दुखेको छ ल भन। कसैको केही कुरामा चित्त दुखेको छ यसमा? नबुझेको छ ल भन।
छैन सर।
ठिक छ?
हजुर।
ल हेर, अब के निकाल्नु पर्छ यसमा थाहा छ नि? के निकालौँ अब भन, तिमीहरू भन, के निकालौँ? के निकाल्न बाँकी छ कि भयो काम? के बाँकी छ कि यसमा निकाल्न अब कि भयो?
Profit and loss account.
हो, अब यो प्रफिट भने त अनुमानित नाफा हो। हो, यो अनुमानित नाफालाई वास्तविक नाफा कति हुन्छ योबाट है? यसलाई चाहिँ सिडीलाई तल बिडी बिडी गर्ने आएर अब वास्तविक नाफा निकाल्ने, नोसनल प्रफिट बिडी भनेर निकाल्ने। ल, कति आयो? जति त्यो सिडी छ त्यति राख्ने पहिला। अब यसलाई केहीलाई पिएल एकाउन्ट भनेर राख्ने, टु पिएल एकाउन्ट भनेर राख्ने, प्रफिट लस एकाउन्टमा लैजानु पर्यो है। आ त केहीलाई नाफा भन्नु पर्यो। अब पुरै नाफा त होइन यो, कम्प्लिट त इन्कम्प्लिट कन्ट्र्याक्ट हो, यो करार चाहिँ सिद्धिएको छैन है। अनि टु कहाँ राख्ने? बाँकी रहेकोलाई डब्लुआइपी रिजर्भमा राख्ने। ल, पिएल एकाउन्ट र डब्लुआइपी रिजर्भ। ल हेर है त, यो 398लाई केही अंशलाई पिएलमा हाल्ने। अब कसरी निकाल्ने ल भन। अब फर्मुला त थाहै छ, अहिलेको आइडिया त थाहै छ, फेरि कतिले भर्खर हुँ भन्नेवाला पनि छ यहाँ। यहाँ भर्खर हुँ भन्नेवालाका लागि, म त भर्खर हुँ, मलाई त थाहा थिएन भन्नेका लागि के पढायो कहाँ पढायो मलाई थाहा छैन। ए यदि कन्ट्र्याक्ट वर्क सर्टिफाइडको पर्सेन्टेज 25% भन्दा कम काम भएको छ भने प्रफिट ट्रान्सफर नगर्ने। भन्न खोजेको वर्क सर्टिफाइडको पर्सेन्ट 25 भन्दा कम भएको छ भने ट्रान्सफर नगर्ने। त्यो भने के त भन्ने कुरा अहिले थाहा हुन्छ। त्यो भने के त भन्दाखेरि यदि work certified if percentage of work certified less than 25%, PL account equal to 0 हुन्छ। नो ट्रान्सफर, ट्रान्सफर नगर्ने पिएल एकाउन्टमा, no transfer in PL account, PL एकाउन्टमा न ट्रान्सफर गर्ने। तर यदि percent work certified more than 25% छ भने, लेस देन 50 छ भने 1/3 गर्ने। यदि 50% भन्दा बढी काम भएको छ भने 2/3 गर्ने, अथवा फर्मुला यता 1/3 गर्ने, पिएल एकाउन्ट इक्वल टु होइन 1/3 राख्ने यहाँनिर। यदि 25देखि 50% काम भएको छ भने, यदि 50 भन्दा बढी भएको छ भने 2/3 into work certified upon contract cash receipt upon work certified भनेर राख्ने। ल ल है त, अब यो भने के त हाम्रो हेर है त, अब पर्सेन्ट अफ वर्क सर्टिफाइड निकाल्नु पर्यो। के निकाल्नु पर्यो हामीले? Percentage of work certified. अब मैले सिधै 2/3 गरिदियो भनेको छु भन्न त है, भनेको छु नि मैले त सिधै इक्जाममा चाहिँ नझुक्किने हुनाले वर्क 2/3 नै गरिदियो भनेको छु, तैपनि नयाँ हुनाले अलिअलि बुझाइहालौँ भनेर। सिधै नबुझ्यो भने 2/3 गरिदिने, सिद्धियो। इक्वल टु के हो त? Work certified upon contract price हो फर्मुला, हो कि होइन? मैले सर्टकटमा लेखिरहेको छु है, अघिदेखि नै फुल फर्म लेखिसकेको छु बिहानभरि। कन्ट्र्याक्ट प्राइस वर्क सर्टिफाइड कति आएछ भन त्यहाँ? 6,25,000 आएछ। डिभाइड बाई करारको मूल्य कति छ, ठेक्काको मूल्य कति छ? कन्ट्र्याक्ट प्राइस 9 लाख हो कि कति दिएको छ? 10 लाख। जहिले पनि 2/3 गर्नुपर्छ भनेको छ मैले, 2/3 नै हुन्छ यो। जिरो पोइन्ट चान्चुन कति आउँछ? जिरो पोइन्ट कति आयो भन त ल। 6,25,000, 625, 625 डिभाइड बाई 1000, 62% काम भएको रहेछ। जिरो पोइन्ट 625। यो भनेको कति हो त? 62% हो। 62.5% काम भएर रहेछ भने कति ट्रान्सफर गर्नु पर्यो ल भन? कति ट्रान्सफर गर्नु पर्यो? थाहै छैन। कति ट्रान्सफर गर्ने? वान थर्ड कि टू थर्ड कि कति गर्ने? गर्ने कि नगर्ने?
थर्ड।
किन? If work percentage of work certified more than 50% भयो नि त, 50 भन्दा बढी भयो भने टू थर्ड।
50% भन्दा
यही फर्मुला लगाउने, PL account equal to two third। Cash receipt कति भनेको छ? 80% भनेको छ, होइन? सिधै लेखिदियो है। 80 अपन 80% भनेको छ भने 80 अपन 100 गरिदिने। अब सोल्युसनको आइडियाले गरेर सिधा सजिलो पनि हुन्छ, त्यही नै हो। 80% क्यास पाइयो भनेको छ भने अब सिधै दुईवटा आइडिया सिकाउँ फेरि अझ झुक्केला, अझ कहाँबाट आयो भन्ला 80%। ल ल, नोसनल प्रफिट कति आएछ ल भन, कति आएको हो? 398,750, 3,98,750 into two third, two divide by third into cash receipt भने 5 लाख, त्यो बिफोर ट्याक्सवाला 5 लाख डिभाइड वर्क सर्टिफाई भने कति? 6,25,000। यो गरे पनि कति आउँछ? 2,12,667 आउँछ। अब सोलुसनको आइडियाले हेर्ने हो भने सोलुसनको आइडिया पनि छ, सोलुसनको आइडिया पनि छ। सोलुसनको आइडिया, सोलुसनले कसरी गरे हुन्छ त्यो पनि ठिक हुन्छ। सोलुसनले के भन्यो भने 20% रिटेन्सन गर्यो भनेको छ नि त, भने 80% क्यास दियो भनेको छ नि। क्यास रिसिप्ट कति भनेको छ? क्यास रिसिप्ट कति भनेको छ? 80% भनेको छ नि त। 20% रिटेन्सन गर्यो भने 80% भनेको छ भने सोलुसनको आइडिया है त, सोलुसनको आइडियाले पनि त्यही आउँछ। तपाईँले सोलुसन मुखमा होला नि, 80% हाने होला सोलुसन, हेर त त्यहाँ हाने होला 80%, 80% हानेको होला, सिधै 80% हानेको होला, त्यो पनि ठिक हुन्छ। त्यो पनि कुरो उही हो। हान न 80% त 6,25,000को 80% हान त आउँदैन र भने 5 लाख खै आउँछ कि नै चेक गरौँ त। 6,25,000 आउला जस्तो लाग्छ मलाई। 6,25,000 को पोइन्ट 80% आएन, 5 लाख आउँछ नि। 5 लाख पनि 6,25,000 गरे पनि भयो, त्यो भ्यालुमा भयो। यदि पर्सेन्टमा हो भने यति into two third into 80% हानिदिने। 80% भने 80 अपन 100 हो, कुरो उही हो। 80% भनेको 80 अपन 100 हो, त्यो गर्दा नि हुन्छ, एज you like. सोलुसनले यसरी गरेको होला 80% अथवा 80 अपन 100 गरेको होला, एज you like. होइन, फर्मुलाले मजाले क्लियर गरी बुझ्ने हो भने माथिको वाला होला, सोलुसनको ठिकै छ, कुरो उही हो। यो भन्न खोजे एउटै हो कुरा। कुरा यही हो। ठिक छ, कुरो क्लियर छ? ठिक छ कुराकानी? जुनसुकै आइडियाले पनि त्यही आउँछ। यो पर्सेन्टको 80% गऱ्यौँ अथवा 80 अपन 100 गरेको होला सोलुसनले। 80% भनेको 80 अपन 100 हो, सोलुसन त छ नि हातमा, 80 अपन 100 गरे होला, कुरा उही हो। त्यही 6,25,000को 80% भनेको 5 लाखै आउँछ। ल, पिएल एकाउन्टमा कति ट्रान्सफर गर्नुपर्छ? 2,12,607, 2,12,607। कहाँनिर लेख्ने हो? यहाँनिर 2 लाख 12। यो क्वेसन जाने भने कन्ट्र्याक्ट एकाउन्ट सबै बुझियो। ल, बराबर गरिदिउँ होइन। अब योबाट रिजर्भमा कति पैसा पठाउनु पर्यो त? अब यो बचेकोलाई रिजर्भमा हाल्नु पर्यो। 398 हो के अरे? अब रिजर्भमा कति हाल्नु पर्यो? यो 398बाट यसलाई घटाइदियो, बाँकी रहेको रिजर्भमा गइहाल्यो। ल सिद्धि, 186 चान्चुन रिजर्भमा गयो। ठिक छ, कुरा क्लियर छ कि कता कता गड्याङ बुड्याङ गड्याङ गुडुङ भड्याङ बुडुङ भएको छ? ल, अब अर्को के बनाऊ भनेको छ अरे? ए, डब्लुआइपी एकाउन्ट त के छ र, एक लाइनमा भन्छ वर्क इन प्रोग्रेस एकाउन्ट।
अब के बनाउनु पर्यो? Work in progress account. ल, वर्क इन प्रोग्रेस एकाउन्ट बनाउने। यो दुई तिन लाइनको हुन्छ, दुई लाइनको। क्यास रिसिप्ट गरेको त्यही त हो नि, वर्क इन प्रोग्रेस भने त्यही हो र के छ र। यता पर्टिकुलर लेख्ने, एमाउन्ट, माथि डिआर लेख्ने, सिआर लेख्ने भइहाल्यो। सब घटिसक्यो क्या अब पढ्नेवालाहरू? किन कहाँ गए पढ्नेवालाहरू? नबुझेर भागे, नबुझेर भागे, कहाँ गए? वर्क इन प्रोग्रेसमा वर्क इन प्रोग्रेस क्रेडिट साइडतिर छ, क्रेडिट साइडतिर छ भने डेबिटतिर लेख्ने, टु कन्ट्र्याक्ट एकाउन्ट लेख्ने, किनकि कन्ट्र्याक्ट एकाउन्टबाट आएको हो, हो कि होइन? एउटा वर्क सर्टिफाइड पनि छ, एउटा वर्क सर्टिफाइड जस्ताको त्यस्तै राखिदिने। यो दुइटै राखिदिने, त्यति हो। के छ र? क्रेडिट साइडमा छ यो त, अब एकाउन्ट पोस्टिङ हुँदाखेरि त उल्टिन्छ, डेबिट साइड त राख्नु पर्यो। ल, दुइटै राख्यौँ, यति हो। बाई डबल क्रेडिट साइडमा डब्लुआइपी रिजर्भ राखिदिने, यता बाई कन्ट्र्याक्ट एकाउन्टबाटै आएको हो यो पनि। डब्लुआइपी रिजर्भलाई राखिदियो, सिद्धो कुराकानी, बराबर गरिदियो, सिडिबिडी गरिदियो, बराबर त हुन्न होला, सिडिबिडी गर्ने सिद्धो। कति आएको थियो? 186 083, 186 083। अब बाई ब्यालेन्स सिडी गरिदियो, सिद्धो। ल, यो बराबर गर्नु पर्यो, यो पनि बराबर आउला, आएन भने थप्नु पर्यो। सिडी कति आयो त? यो जम्मा 7 18 हो, रिजर्भलाई घटाइदिने। ल, फिनिस। ल, के कन्फ्युज छ ल भनौँ। ठिक छ, कुराकानी ठिकै छ कि छैन?